यो मान्छेलाई अघि नै अदुवा लिएर आउनु भनेको कस्तो नसुन्नु भएको?
के चाहिँ ल्याउनु पर्ने?
अदुवा।
किन हौ, आज के छ हौ?
आज स्पेसल छ नि।
के छ भन त?
अदुवा चाहिन्छ क्या आज।
हो, के छ भन न?
जे भए पनि छ।
हो, ल म अहिले नानी पुऱ्याउनु जाँदा लिएर आउँछु, हुन्छ?
ल्याउनै पर्यो नि आज त, जसरी पनि जहाँबाट पनि खोजेर हुन्छ कि के गरेर हुन्छ, बोटमा छ भने खनेर भए पनि ल्याउनु।
ल ल ल, म जान्छु अब। हेलो सेवा नमस्कार साथीहरू, यहाँहरू सबैजनालाई फेरि पनि हाम्रो नयाँ भिडियोमा स्वागत छ है। हजुर, अब बुढीले अदुवा लिनु पठाएको छ, के छ के छ घरमा आजको नि स्पेसल स्पेसल चिज होला होइन। अब नानीलाई डान्स क्लास पुऱ्याउँदै चट्ट अदुवा सदुवा लिएर आइहाल्नु पऱ्यो स्पिड। कसरी हो दिदी अदुवा? काट्ने त यो झोला झोला चाहिँ। ल अदुवा पनि लिएर आयो, अब के गर्नु?
अब के गर्नु पर्छ जस्तो लाग्छ? अब टक्कसँगले मासु रायो साग पकाउनु न अनि।
अघि भन्नुपर्छ नि त, अनि के को अदुवा लिएर आउनु अदुवा लिएर आउनु भन्छ अनि।
सरप्राइज।
ल त्यसो भए अब सुँगुरको मासु र रायो साग बनाउँ हामी अब।
टक्कसँगले।
ल त अब सुँगुरको मासु र रायो साग बनाउने त भनियो है। एउटा यसो अब च्यानलमा तपाईँहरूलाई रेसिपी टाइप पनि मैले प्याजहरू टमाटर अनि तेजपत्ताहरू अलरेडी रेडी गरिसकेको छु काटेर होइन। अनि मसला पनि पिसिसकेको छु मैले यहाँ। मसला पनि अदुवा लसुन जिरा धनियाँ पाउडर होइन चट्टसँगले पिसेर रेडी राखेको छु। नेपाली एकदम अथेन्टिक नेपाली स्टाइलमा आज रायोको साग र पोर्क बनाउने हो चट्टसँगले। अनि यहाँ रायोको साग पनि आएको छ। बाई the way यो रायोको साग चाहिँ फेरि एकदम अर्ग्यानिक हो है साथीहरू, यो फिदिमबाट पठाइदिनु भएको मेरो सासु ससुराले, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद है। अब यो समयमा रायो साग त हुँदैन झापामा चाहिँ होइन, झापा अनि माथि पाहाडमा पनि त्यति साह्रो त हुँदैन यो रायो साग, तर उहाँहरूको पौरखी मेहनती हातले गर्दाखेरि चाहिँ यो समयमा पनि रायोको साग भएको छ होइन, एकदम रमाइलो। चट्ट फ्लेमलाई अन गरिसकेँ। तामा काँक्रा रायोको साग। आज सामान पनि टन्नै पठाइदिनु भएको थियो। तेल चाहिँ धेरै हाल्नु हुँदैन होइन, किनभने मासुबाट पनि अलिअलि फ्याट त आइ नै हाल्छ। फर्स्ट अफ अल अब तेजपत्ता, त्यस पछाडि प्याज, अब यसलाई हल्का ब्राउन भइन्जेलसम्म चलाउने। मासु पनि धोएर एकदम रेडी। यो चाहिँ मैले अघि नै बजारदेखि लिएर आएको थिएँ है। वाउ, रायोको सागसँग खानुको लागि चाहिँ हल्का बोसो होइन मासु भएको रायो साग चाहिँ यसरी नै धुनुपर्छ है साथीहरू, हल्का किराहरू पनि हुनसक्छ नि त। सो झ्याम झ्याम पारेर यसरी धेरै पानीमा धोयो भने चाहिँ एकदम बब्बाल हुन्छ क्या। यत्तिको भइसकेपछि चाहिँ अब चट्ट सुँगुरको मासु हाल्ने। वा बेसार, वाउ यार बब्बाल भयो त यार। टमाटर हालिन्छ। दामी भयो त यार, फ्लेभर पनि दामी आएछ है। यो चाहिँ चट्टसँगले मजाले पाकिसकेपछि रायोको साग चाहिँ लास्टमा हाल्दा पनि हुन्छ नि त। वाह ल मासु पाक्दैछ। अब यतिन्जेल चाहिँ आरू खानु पऱ्यो म चाहिँ अर्ग्यानिक। मोस्ट इम्पोर्टेन्ट चाहिँ अब यो मसलै हो है। अब मसला चट्ट हाल्ने यसलाई।
चाहिँ साग हाल्ने बेला भयो है। बिस्तारै बिस्तारै साग टक्कसँगले हाल्ने। अनि यो साग हालिसकेपछि चाहिँ फेरि छोप्नु हुँदैन क्या, छोप्यो भने राम्रो हुँदैन। हल्का हल्का गरी चलाउने चट्टसँगले। लगभग हामीले आधा घन्टा जति चाहिँ पकाइसक्यौँ होइन अलरेडी। अब साग हालिसकेपछि चाहिँ 10-15 मिनट अझै पकाउनु पर्छ, एकदम गलेको हुनु पऱ्यो नि त। आहो, अलिकति लागिहाल्यो। कुक गर्दाखेरि के गर्ने त, अलिअलि त उछिटेर लागिहाल्छ होइन। मासु पनि पाक्यो, आमामामा हेर्दै खाउँ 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 लाग्दो भएछ यार। अब चट्ट खाँदा झन् कस्तो होला अब। छोरी।
हजुर।
कस्तो लाग्यो त टेस्ट?
मिठो भयो।
कसले पकाएको हो यो?
पापा र मम्मी दुईजना मिलेर।
हो, दामी लाग्यो? भदैनी, कस्तो लाग्यो त मासु?
एकदमै मिठो भयो।
दामी। अनि खोइ त खानुभएको छैन नि त तपाईँले त नि।
खाँदैछु त।
हो, तपाईँलाई चाहिँ फेभरेट कुन मनपर्छ?
मलाई मासु अनि बोट।
हो, खाएर देखाउनु न त अनि बोसो। आम्बो, मिठो छ? ल, हो, कस्तो छ त मासु? मिठो?
दामी भन्नु न मुखले।
बुढी।
हजुर।
तिमीले त खाएको छैनौ, अब तिमीलाई त के सोध्नु?
मलाई छोएको पनि छुइनँ, खानु त कुरै छोड्नु न।
मेरो बुढी त अब बाबुलाई नखुवाइन्जेलसम्म उसले खाँदैन नि त। जिम्मेवारीले मेरो बुढीलाई लदाएको छ, सबैलाई दिइसकेपछि खान्छन्। एउटा जिम्मेवारी नारी भनेको नै यस्तै हो नि त। मिठो छैन? टेस्ट चाहिँ गरेनौ अनि?
छैन गरेको मैले।
किन हौ अनि?
एकछिनमा खाने एकैचोटि।
एकैचोटि खाने? टेस्ट गर नि त ल।
साग मात्रै दियो। दामी।
दामी रहेछ? त्यत्रो सोच्दै खानुपर्छ नि।
मिठो हो यस्तो। आँखा त्यो।
ल साथीहरू, अब म खान्छु है त। वाह। अकबरे खोर्सानी। ओहो, काँक्रा अर्ग्यानिक। वाह। मलाई चाहिँ फेरि यो सुँगुरको मासुभन्दा पनि बढी चाहिँ साग चाहिँ एकदमै बब्बाल लाग्छ क्या मलाई चाहिँ। रायो सागको त स्वादै बढेर जान्छ नि। वाह। ल त साथीहरू है, अब हामी चाहिँ खान्छौँ। तपाईँले यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभयो, धेरै धेरै माया गर्नुभयो। फेरि अर्को भिडियोमा भेट्नेछौँ। Bye bye. Bye bye. Bye bye भन्नु।
बाई।